पछिल्लो समय रूपन्देहीमा व्याडमिन्टन खेल निकै लोकप्रिय हुँदै गएको छ। शारीरिक तन्दुरुस्तका लागि सरकारी कर्मचारी माझ प्रचलित बनेको व्याडमिन्टन खेल अहिले युवा पुस्ता र अधबैँसीमाझ लोकप्रिय बन्दै गएको हो। पहिला कर्मचारी मिलन केन्द्रमा मात्र सीमित रहँदै आएको व्याडमिन्टन खेल अहिले रूपन्देहीभरि नै फैलिएको छ। भैरहवा र बुटवलमा ठूला कभर्ड हल निर्माणपछि दैनिक सयौं खेलाडी कभर्ड हलमा व्याडमिन्टन खेल्न पुग्छन्। यसबाहेक सार्वजनिक भवन, सङ्घ संस्थाको भवनमा पनि व्याडमिन्टन खेलका लागि कोर्ट तयार पारिएका छन्।
अनुशासन, विकास र गतिशीलता भन्ने उद्देश्यले हामीले चाहिँ यसको स्थापना गरेका हौँ र यो स्वास्थ्यको लागि र जति पनि युवाहरू लागु पदार्थमा लागेका छन् त्यस्ता युवाहरूलाई पनि हामीले चाहिँ यसप्रति आकर्षित गरेर चाहिँ अब राम्रोभन्दा राम्रो कसरी हुन्छ खेलप्रति आकर्षित गरेर चाहिँ खेलमा ती खेलाडीहरूलाई, ती युवाहरूलाई हामीले चाहिँ यसप्रति चाहिँ आकर्षित गरी होइन यसमा चाहिँ खेलकुदप्रति अब आकर्षण गरेका छौँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू हेरेर युवाहरू ब्याडमिन्टनप्रति आकर्षित भएका छन्। छोटो समयमा शारीरिक फिटनेस हुने, स्वस्थ रहन व्यायाम हुने भएकाले पनि ब्याडमिन्टनप्रति आकर्षण बढ्दो छ।
नवयुवकहरू जस्ता इन्टरनेसनल गेमहरू हेरेर त्योसित प्रभावित भएर यसमा लागेका हुन्छन् कि हाम्रो पनि होइन देशमा राम्रो गेमको प्रगति होस्, हामीले पनि केही गर्न सक्छौँ कि भनेर लाग्छन्। अब बढी एज भएका साथीभाइहरू के छ भने शारीरिक हिसाबले स्वस्थताको लागि, एउटा चिनाजानीको आधारको लागि अब यो गेममा लागेका छन्।
भैरहवा र बुटवलको कभर्ड हलमा ब्याडमिन्टनका तीन तीनवटा कोर्टहरू रहेका छन्। कोर्टहरू बिहानी समयमा खेलाडीले भरिभराउ हुने गरेका छन्। व्याडमिन्टन खेल्न कभर्ड हलमा सरकारी कार्यालयका कर्मचारी, सुरक्षाकर्मी, नेता कार्यकर्ता, व्यापारी, सर्वसाधारण सबै पुग्ने गरेका छन्। प्रकाश नेउपाने, भैरहवा।